सर, के विषय लिएर डाक्नुभयो, राख्नुहोस् न।
सर्वप्रथम मिडियाकर्मी साथीभाइहरूलाई गुड मर्निङ, नमस्कार र धन्यवाद छ आजको हाम्रो यो प्रेस मिटमा उपस्थित भइदिनु भएको लागि। हामी युनाइटेड क्रिस्चियन फोरम अफ जयगाउँको तत्वावधानमा आगामी जुलाई 4 तारिकको दिनमा पाद्री गङ्गा प्रसाद प्रधानज्यूको 175वाँ जयन्ती मनाउनका लागि हामीले जमर्को कसेका छौँ। र यस विषयमा अलिक भन्नुभन्दा अगाडि हाम्रो परिचय तपाईँहरूलाई गराउन चाहन्छु। म पास्टर दानियल लामा, युनाइटेड क्रिस्चियन फोरमको जेनरल सेक्रेटरी, र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजना सेन्ट्रल कमिटी र सेलिब्रेसन कमिटीका पदाधिकारीहरू हुनुहुन्छ। र पाद्री गङ्गा प्रसाद प्रधानको जयन्तीको अवसरमा हामीले दुईवटा कार्यक्रमहरू गर्न लागिरहेका छौँ। पहिलो कार्यक्रममा चाहिँ हाम्रो मण्डलीहरूमा भएका यसपालि क्लास 10 र 12को बोर्ड इक्जामिनेसन उत्तीर्ण गर्नुभएको विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम छ र यो चाहिँ हामीले ग्रोभ कन्सल्टेन्सीसँग मिलेर गर्दैछौँ। र दोस्रो कार्यक्रम चाहिँ बेलुकी 4 बजेदेखि यही मल्टिपर्पज हलमा हुन गइरहेको छ। यसमा चाहिँ पाद्री गङ्गा प्रसाद प्रधानज्यूको 175वाँ जयन्ती हामीले मनाउन लागिरहेको छौँ र यसको चिफ गेस्ट हुनुहुन्छ श्री मोहन शर्माज्यू, जो हाम्रो भारतीय जनता पार्टीको स्टेट जेनरल सेक्रेटरी हुनुहुन्छ, र श्री विशाल लामाज्यू, जो हाम्रो स्टेट मिनिस्टर हुनुहुन्छ र साथै माइनोरिटी सेलको डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि उपस्थित भएर हाम्रो यो जयन्तीको शोभालाई उहाँले बढाइदिनुहुनेछ।
सर, भेन्यू कहाँ?
भेन्यू यो हाम्रो पास्टर मनोज लामाज्यूको मल्टिपर्पज हल राईगाउँमा हुन लागिरहेको छ।
सर, यो जुन चाहिँ प्रोग्राम राख्नुभयो, यसको तपाईँहरूको एम्बिसन, मतलब विशेषताहरू चाहिँ अलिक बताइदिनुहोस् त।
कति तारिक?
हुन्छ, यस विषयमा अझ टिप्पणी गर्नका लागि, प्रकाश हाल्नका लागि हाम्रो साथमा आदरणीय पास्टर विनेश थापाजी हुनुहुन्छ। उहाँले यस विषयमा जानकारी दिनुहुनेछ।
र विशेष गरेर यस च्यानलहरूलाई हेरिराख्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म पास्टर विनेश थापाको अभिवादन साथै नमस्कार अनि जय मसीह। यतिखेर म जयगाउँका संयुक्त मण्डलीको प्रतिनिधित्व गर्दै आगामी 4 तारिक जुलाई जो कार्यक्रम हुन गइराखेको छ, त्यस सम्बन्धी हाम्रो पूर्व वक्ताले बताइसक्नु भएको छ। तर यो किन मनाइँदैछ, पाद्री गङ्गा प्रसाद को हुनुहुन्छ, सायदै यसलाई हामीले अलिकति जानकारी दिन सके अझै स्पष्ट हुन जान्छ। पाद्री गङ्गा प्रसाद प्रधान यहाँको आफ्नो योगदानको अनेकौँ पाटाहरू छन्। तीमध्येमा हामी विशेष भारतीय साथै गोर्खा नेपालीहरूले चिन्नुपर्ने विशेष कारण चाहिँ उनी नेपाली गोर्खाहरूको पत्रकारितामा अथवा न्युज पेपरको पहिलो उनी पत्रकार हुनुहुन्छ। यो सुन्दा अनौठो लाग्छ। उनले 3 ताक अथवा त्यस ताक 1901देखि लिएर 1932सम्म उनले पहिलो नेपाली, पहिलो गोर्खा न्युज पेपरलाई यहाँले सुरु गरे। 1932सम्म उहाँले यसलाई चलाए। यो मासिक थियो, त्यस ताक धेरै कठिन थियो, तैपनि उनले भाषाको अनिकालमा भाषाको जगेरा गर्दै उनले गोर्खा खबर कागज भन्ने एउटा न्युज पेपरलाई उहाँले सुरु गरे। अब अहिले त हामी इलेक्ट्रोनिक मिडियामा आइपुगेका छौँ, तर त्यो जमानामा उहाँले फर्स्ट, मैले हाम्रो दार्जिलिङ भेगको मात्रै कुरा गरिराखेको छुइनँ, तर सर्व नेपालीको लागि फर्स्ट उनले नेपाली न्युज पेपरलाई सुरु गरे। उनी आफै नै पहिलो पत्रकार हुनुहुन्छ। अनि यसले गर्दाखेरि अब यो हामी इसाईहरूले मात्रै उहाँलाई चिन्नुपर्छ भन्ने होइन, तर हामी सर्व नेपालीहरूले, सर्व गोर्खाहरूले यहाँलाई चिन्न अनिवार्य छ। त्यसैले गर्दाखेरि हामीले हुन त यो यहाँको जन्म जयन्ती अब 175औँ हामी त्यो समयमा आइपुगेका छौँ, तर योभन्दा अघि धेरै विशेष नेपालीहरूको, गोर्खाहरूको ठुल्ठुलो समुदायहरूमा अथवा ठुलो ठुलो त्यो भेगहरूमा चाहिँ प्रत्येक वर्ष पनि मनाइन्छ। अनि यहाँको शालिगहरू जग्गा जग्गामा निर्माण गरिएको छ। दार्जिलिङको मुटु मानिने क्यापिटल हलको अगाडि पनि यहाँको शालिगलाई राखिएको छ। खरसाङमा पनि पाँचजना नेपालीको विभूतिहरूको बिचमा अथवा त्यहाँनिर हाम्रो आदिकवि भानुभक्तको शालिगको छेउमा यहाँलाई पनि स्थान राखिएको छ, दिएको छ। यसैले गर्दाखेरि हामी सर्व नेपालीहरूले जान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि उनी चाहिँ केवल इसाईको लागि मात्र होइन, सर्व नेपाली गोर्खाको उनी पहिलो पत्रकार हुनुहुन्छ। सारा नेपाली गोर्खाको लागि उनी पहिलो नेपाली न्युज पेपर निकाल्ने व्यक्ति हुनुहुन्छ। यसैले गर्दाखेरि हामीले डुवर्समा चाहिँ सानो सानो यस्ता जन्म जयन्तीहरू अघिका दिनहरूमा पालन गरे, तर यसपल्ट चाहिँ हामी सारा जयगाउँका मण्डली सबै संयुक्तमा आएर चाहिँ 175औँ जन्म जयन्ती चाहिँ हामी सबै मिलेर पालन गर्नेछौँ, ताकि उहाँको बारेमा हामी मिडियाको मार्फत पनि पाद्री गङ्गा प्रसाद को हुनुहुन्छ भन्ने विषय लिएर कार्यक्रम सँगसँगै मिडियाद्वारा हामीले यहाँको बारेमा यहाँलाई हाइलाइट गर्न गइराखेका छौँ। यसैले गर्दा जति पनि हामीलाई सुनिराख्नु भएको छ, अनि यो सायदै मलाई लाग्छ जयगाउँमा पहिलोपल्ट यो भव्य कार्यक्रम भइराखेको हो। डुवर्समा पनि म मान्छु सायदै यही पहिलो भव्य कार्यक्रम हुन गइराखेको छ, पहिला पनि भए, तर यो चाहिँ भव्य कार्यक्रम हुन गइराखेको छ। यो हाम्रो सुरुवात हुनेछ। अनि हाम्रो उद्देश्य यो छ कि पाद्री गङ्गा प्रसाद प्रधानको योगदान चाहिँ उनले हामी नेपाली गोर्खाप्रति दिनुभएको योगदानलाई चाहिँ अब हामी डुवर्सका नेपाली, डुवर्सका गोर्खाहरूले पनि अब जान्न अनिवार्य छ। अनि यहाँको योगदानलाई हामी मेटेर जान दिँदैनौँ। उनको यति मात्र होइन, उनले अरू धेरै पाटाहरू छन्, ती पाटामा अर्को प्रमुख पाटा चाहिँ म बताउन चाहन्छु, त्यो चाहिँ के भनेदेखि उनले 1914मा हामी इसाईहरूले जुन धर्मग्रन्थ मान्छौँ, जसलाई हामी बाइबल भन्छौँ, त्यो बाइबललाई उनले नेपालीमा अनुवाद गरेर 1914मा हामी सारा नेपाली इसाई मण्डलीलाई उहाँले हस्तान्तरण गर्नुभएको। यसको अर्थ अरू उनले दिएका त्यस्ता मसिनो मसिनो किताबहरू कति लेखे लेखे, त्यो समयमा जति बेला चाहिँ नेपालीहरूको भाषाको अनिकाल थियो, शब्दको अनिकाल थियो, उनले जगेरा गरे अनि हामीलाई बोल्न सिकाए, पढ्न सिकाए। अनि यसैले गर्दा यहाँको योगदान चाहिँ हामी सारा डुवर्सले पनि जान्न अनिवार्य छ भन्ने त्यो एउटा विचार लिएर चाहिँ हामीले यो कार्यक्रम आउँदो 4 तारिक बिहिबार जुलाई जो 175औँ उहाँको जन्म जयन्ती भएकोले गर्दाखेरि हामी भव्य रूपमा यो कार्यक्रमलाई हामीले पालन गरिराखेका छौँ। धन्यवाद।
टाइम चाहिँ कति?
टाइम हाम्रो अघिबाटै यहाँ सरले पनि भन्नुभयो, तैपनि हाम्रो दुईवटा प्रोग्राम छ यतिखेर। अनि पहिलो प्रोग्राम चाहिँ हामी जयगाउँभरिका हाम्रो 10 अनि 12 पास हुने नानीहरूको लागि चाहिँ त्यो टाइम चाहिँ उनीहरूको लागि हामी सम्मान गरिराखेको, त्यो चाहिँ 2 बजीदेखि हुनेछ। अनि यो विशेष पाद्री गङ्गा प्रसाद प्रधानको जन्म जयन्ती चाहिँ हामी बेलुकी 4 बजीदेखि हामी यसलाई सञ्चालन गरिराखेका छौँ।
अच्छा, एउटा कुरा छ कि उहाँ जो पाद्री हुनुहुन्छ गङ्गा प्रसादजी, उहाँको परिवारबाट यस कार्यक्रममा आउने 4 तारिक उपस्थित हुनुहुन्छ?
यसपल्ट चाहिँ हामीले यो हामीले हठात गऱ्यौँ, त्यसले गर्दाखेरि हामीले यसपल्ट हामी आफैले जति पनि हामी यहाँ छौँ, हुन त यहाँको सन्तान ठुलो सन्तान हो।
हजुर।
अनि उहाँको सन्तान चाहिँ अब धेरै जग्गा छरिएको छ। सायद अब उहाँको छोराछोरी त अब हुनुहुन्न, किनभनेदेखि नाति पनातिहरू मात्रै यहाँलाई हामी पाउँछौँ। तर अब हाम्रो सम्पर्कमा हुन नभएकोले गर्दाखेरि तर यहाँको बारेमा थेसिस लेख्नेहरूकोसँग चाहिँ हामीले सम्पर्क गऱ्यौँ, धेरैवटा कुराहरू कलेक्सन गऱ्यौँ। तर यसपल्ट चाहिँ हामीले यहाँको सन्तानबाट हामीले कसैलाई पनि हामीले यहाँनिर प्रस्तुत गर्न सकेका छैनौँ।